के भयो ब्रदर, तेल सकिएको?
तेल सकिएको।
जाम न त त्यहाँबाट लिएर आऊँ।
हजुर।
पम्पमा जाने हो?
हजुर, पेट्रोल पम्पमै जानु लागेको कि?
आऊ बस नि त, पुऱ्याइदिन्छु त्यहाँसम्म।
होइन, उतै जाने हो कि?
ए उतै जाने हो? ल ल ल, फेरि त्यहाँबाट डोराउनु पर्छ नि तिमीलाई फेरि। अनि नभए यहीँ राख, म ल्याइदिन्छु तिमीलाई, म दमौली जानु लाग्यो। एउटा बोतलमा दिइहाल्छ तेल, यहाँ साइडमा लगाइदेऊ अनि तिमीहरूमा लिएर आउनु भइहाल्यो नि। बेकार त्यहाँपछि पनि तिमीलाई डोराउनु पर्छ सोझो बाटोमा। दाजुलाई ए यहाँबाट ओह्रालोबाट गइहाल्नुहुन्छ, त्यहीँसम्म मात्रै हो गाह्रो। नभए के हो, म पेट्रोल पम्पसम्म पुऱ्याइदिउँ भने उसै छ, त्यहाँबाट रहेछ है, सोधिदिउँ न है। यहाँबाट ओह्रालोमा गइहाल्छ नि। के भयो ब्रदर, तेल सकिएको?
तेल सकिएको।
जाम न त त्यहाँबाट लिएर आऊँ।
हजुर।
पम्पमा जाने हो?
हजुर, पेट्रोल पम्पमै जानु लागेको कि?
आऊ बस नि त, पुऱ्याइदिन्छु त्यहाँसम्म।
होइन, उतै जाने हो कि?
ए उतै जाने हो? ल ल ल, फेरि त्यहाँबाट डोराउनु पर्छ नि तिमीलाई फेरि। अनि नभए यहीँ राख, म ल्याइदिन्छु तिमीलाई, म दमौली जानु लाग्यो। एउटा बोतलमा दिइहाल्छ तेल, यहाँ साइडमा लगाइदेऊ अनि तिमीहरूमा लिएर आउनु भइहाल्यो नि। बेकार त्यहाँपछि पनि तिमीलाई डोराउनु पर्छ सोझो बाटोमा, होइन? ऊ यहाँनिर नि पम्प बनाउनु लागेको रहेछ है, तर नरहेछ क्या त्यहाँनिर।
पम्प बनाउनु लाग्छ के अरे?
त्यहाँबाट 1 लिटर तेल ल्यायो नि भइहाल्यो नि।
कता जानु लाग्नु भएको थियो हजुर?
म यहाँ किलचोकबाट झरेको, ठ्याक्कै दमौली जान लागेको थिएँ, यस्तो हेरेको तिमीलाई त्यहाँनिर डोराइरहेको रहेछौ। अनि सोचेँ कि यहाँनिर ओह्रालो छ, त्यहाँसम्म त पुगिहाल्छ सोचेँ, फेरि त्यहाँबाट सम्म बाटो छ नि त फेरि। यहाँबाट माथि चाहिँ मानुङकोट निस्किने बाटो रहेछ के, किलचोकबाट माथि माथि हुँदै उता मानुङकोट निस्किने बाटो रहेछ, त्यहीँ गएर आएको जान चाहिँ।
हजुर, मानुङ गएर आउनुभएको?
तर जानु पाइएन, यो अफरोड भ्लग गर्दै हिँडेँ आज चाहिँ।
हजुर, गर्दै हिँड्नुहुन्छ?
अनि अब नेक्स्ट टाइम जानु पर्ला। भिडियोहरू बनाउँदै हिँड्छु, दमौली बस्छु म चाहिँ।
हजुर हजुर।
कहाँ जानु लाग्यो तिमी चाहिँ?
म चाहिँ उतै घुम्ती जानु लाग्थेँ, अनि घरबाट आउँदा आउँदा त्यो सकिएन।
ए यहाँ हल्का जामुनेमा काम थियो, एउटा लक्की भाइ छ कि चिनेको, उसलाई भेटेर अनि जानुपर्ने छ।
हजुर।
ऊ त्यहाँबाट नि रहेछ कि है, कि छैन? ल फर्काउनु पऱ्यो कि है?
हिँड्नु त छैन होला।
छैन छैन, ऊ त्यो छाया देखेर झुक्क्यो कि म चाहिँ। ऊ यहाँबाट छिर्नु पर्ला नि। अस्ति नै मेरो यसरी नै पेट्रोल भ्याइएको थियो है।
हजुर।
म चाहिँ त्यो मुगलिङको उकालो बाटो ए धकेल्न पर्दाखेरि यस्तो तनाव भएको थियो कि यार, पसिना पसिना आएर त्यतिखेर। धन्न जाडो महिना त केही हुँदैन, गर्मीमा त तनाव हुन्छ। ल अब तेल सेल लिएर टक्क अब हामी स्कुटरमा जान्छौँ होइन। स्कुटरमा गएर अनि त्यहाँबाट म चाहिँ दमौली जान्छु, ऊ चाहिँ यता फर्किन्छ होला। मेरो त तेल छ यार, हिजो 500 को हालेको, म चाहिँ हाल्दिनँ। जस अब साथीले चाहिँ अब पेट्रोल हाल्छ, अनि त्यहाँबाट चाहिँ स्कुटरमा पेट्रोल हाल्ने, अनि म चाहिँ दमौलीतिर जान्छु, ऊ चाहिँ यता जाने रहेछ। यहाँ होटेलमा थियो होला नि बोतल त यार, राम्रै बोतल, धन्न दुलो नपरेको रहेछ। तर खासै बोतलहरू दुलो पर्दैन। ए दुलो परेको रहेछ? ए उताबाट चुइयो उताबाट यार, ऊ त्यहाँ थियो नि यार अर्को बोतल यार, ऊ त्यहाँ खनाइ भइहाल्यो नि। अलिअलि पोखियो नि केही हुन्न, त्यहाँसम्म आए त भइहाल्यो नि। कस्तो बोतलमा त यार सकभर पाल त नपर्नु पर्ने है, मान्छेले खुट्टाले थिच्दै होला। कहिलेकाहीँ पर्छ कि गाई चाहिँ यसरी। अब हुन त म त भिडियो बनाउँदै हिँडिरहेको थिएँ होइन, मलाई फेरि त्यो म आफू पनि परेको छु कि यसरी बाइक ठेल्नुमा होइन।
लास्ट बिजोग हुन्छ क्या, यसरी बाइक ठेल्दै हिँड्नु पऱ्यो भने त लास्ट बिजोग हुन्छ क्या, साँच्चै हो कि। अब झन् तिम्रो पेट्रोल पम्पहरू टाढा हुनुपर्छ, तनाव हुन्छ, कसैसँग रोकेर पेट्रोल माग्नु नि गाह्रो फेरि। ल गाइज अब हामी चाहिँ टक्क लाएर अब उसलाई अब त्यहाँ बाइकसँग छोडिदिन्छु, अनि त्यहाँपछि म चाहिँ चलिदिन्छु। अब कति मान्छेले सोध्छन् अब कन्टेन्टको लागि गरेको, कन्टेन्ट त कन्टेन्ट नै हो साथीहरू है, कन्टेन्ट त कन्टेन्ट नै हो, तर हामीले यस्तो पनि गर्नुपर्छ है भनेर पनि ख्याल राख्नु पऱ्यो क्या। यति पनि सोचेन भने त मान्छे भएको केही अर्थै लागेन नि भने यार, होइन? हामीले पनि सोसियल प्लेटफर्मबाट कमाइरहेछौँ होइन, हामीले सोसियल वर्कहरू गरेनौँ भने यो कार यता मोड्न लागेको रहेछ कि। म साथीलाई यो साइड छोडिदिन्छु, ऊ चाहिँ यहीँबाट जान्छ। ल ब्रदर म यतैबाट जान्छु है। ल ब्रदर यार, ल हेरेर है, कार आएर रहेछ यार। म त ए चेक गर भाइ। अब यस्तै हो गाइज, अब हाम्रो चाहिँ अब यस्तो के कन्टेन्ट पनि हो, हेल्प पनि हो, जे सोचे त्यही हो है। कहिलेकाहीँ कसलाई पर्छ, कहिलेकाहीँ कसलाई पर्छ होइन, अब त्यही हो। मैले एउटा हेल्प गर्दाखेरि मेरो त्यो भिडियो बन्छ, भिडियो पनि बन्यो, बनेपछि मैले फेसबुकबाट पनि पैसा नि कमाउँछु होइन। म यता ओहोर दोहोर गरेको पेट्रोल खर्च मेरो फेसबुकबाट आउँछ होइन केटा हो। मैले ठिक गरेँ कि बेठिक गरेँ ल भन न अब होइन। त्यही हो गाइज, यस्तो के पोजिटिभली सोचौँ होइन, नेगेटिभली नलिउँ सबै कुराहरूलाई होइन। अलिअलि चाहिँ पोजिटिभ हुनैपर्छ क्या मान्छे भइसक्यो। बाटोमा कसम सधैँ नयाँ बाइक चल्छ नै भन्ने हुँदैन नि त, नयाँ बाइक पनि पहिले पङ्चर होला, यसको त ट्युबवाला बाइक हो नि त, कहिले कहाँ गएर के घोच्यो भने होइन। अनि त्यतिखेर त हामी पनि डोराउनै पर्छ गाइस। कुन दिन एनक्यू मोटर भ्लग्स पनि डोराएकै देख्नुहुन्छ बाटोमा, त्यो दिन मलाई केटाहरूले अब भिडियोको भरमा पनि सपोर्ट हानेन भने त कसम तिमीहरू त मान्छे होइनौ, म त अहिले भनिदिन्छु, म त गाली दिने। कहाँ हो त नि तिमी चिल हान्दै यहाँ रोडको छेउमा पुरै घाम ताप्दै बसिरहन् डगी डन। आज कहाँ मानुङकोट जाने भनेको हामीले पुरा डाँडा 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 डुलेर अनि यताबाट आइयो यार है। त्यस्तै हो। ल हेर्नु कस्तो राम्रो काम गर्दै हुनुहुन्छ बाजेले यहाँ टक्क पिचको अब प्लान्टहरूलाई होइन यस्तो मलजल गर्ने यताउति राम्रो गर्दै हुनुहुन्छ। त्यो गाई चाहिँ अब भिडियो नै गर्दै हिँडेपछि चाहिँ होइन 60 मुरे खोला पुल रहेछ, 60 मुरे। यहाँ नि दामी प्रोटेक्सन वर्कहरू चाहिँ गरेको रहेछन् कि होइन, पोल्सहरू रहेछ टक्क लाएर। ल चिसो छ मौसम है, कति बज्यो 3:30 हुन लागेछ। अब कोठामा गएर खाजासाजा पकाएर खानुपर्छ है, एक्लो मान्छे अब त है। यो बाइकको यो साइलाइट यो लुलो भइसक्यो यस्तो, यो खोचा खोचा केही छैन यतिमा, भ्यालु नै छैन। बल्ल यता गएपछि भ्यालु हो, यता गएपछि निभ्यो, तनाव छ यार। नयाँ बाइक लिएको यस्तो छ अब स्थिति। ल एनिवे साथीहरू, तपाईँलाई एनक्यू मोटो भ्लग च्यानलमा भिडियोहरू के कस्तो लाग्छ होइन, जो साथ सपोर्ट गर्न नबिर्सिनु होला, भिडियो हेर्न नबिर्सिनु होला, टाइम टु टाइम आइरहेको हुन्छ है। कहिलेकाहीँ त तपाईँहरूलाई त तपाईँको आइडी खोल्दाखेरि मेरो मात्रै भिडियो देख्दाखेरि त भेजाल आउँछ होला है। महाकसम मलाई कतिले त्यही भएर अनफलो नै हान्थ्यो, के हो दा यार तपाईँको आइडी खोलेको कि हामीले हाम्रो आइडी खोलेको थाहा नै हुँदैन भन्छ नि कतिले, के खालि तपाईँको मात्रै भिडियो आउँछ भन्छ कि। केवासी खोला पुल यस्तै हो। अब एनक्यूले दह्रो दिन्छ पेलेर होइन, भिडियो हाल्छ ठेलेर। सही हो सही हो, दामी दामी दामी। आज चाहिँ म खासै ओभर स्पिडिङ गर्दिनँ, नर्मल राइड जाने हो। मलाई कन्टेन्ट त माथि नै पुगेको कि त्यो जङ्गलको एरियाको राइडको होइन, अफ रोडहरूको कन्टेन्ट पहिल्यै पुगिसकेको थियो। अहिले फर्किँदाखेरि अब त्यो साथीलाई हेल्प गर्नु पाएँ, अब त्यही नै खुसी कुरा हो एक हिसाबले। जोस् अडियो नबिग्रिदियोस् होइन, बिचरा उसलाई चाहिँ अब भिडियो हेर्दाखेरि अलिकति नमजा लाग्न सक्छ है, तर नमजा मान्नु हुँदैन यार। अब जे भए पनि होइन, आफूलाई आफू हुनुमा गर्व गर्नुपर्छ कि मान्छे भइसकेपछि के, अँ मेरो भिडियो अँ म हो भन्ने होस् के महाको पर्छ नि गाइज, कहिले कसलाई पर्छ कहिले कसलाई पर्छ होइन।
सकभर उसको फेसमा ब्लर हान्ने कोसिस गर्छु, तर मेरो एपमा त्यो साला ब्लर हान्ने अप्सनै अलिक राम्रो छैन कि, तर सकभर म ब्लर हान्ने कोसिस गर्छु उसको फेस चाहिँ। ल अब चाहिँ हामी जाँदैछौँ, गुनादी आइपुग्नु लाग्यो, तीर्थे खोला पुलमा छौँ हामी। 40को स्पिड मेन्टेन गर्नुपर्ने छ। यहाँ के छ गन हान्दै हुनुहुन्छ के गर्नु? आजभोलि मैले चाहिँ यहाँ मामाहरूलाई भेटेँ है, गाउँघर हुँदाखेरि लास्टै मामाहरूको भिडियोहरू आइरहेको थियो तनहुँमा होइन, बाटोको सुरक्षाको लागि खटिँदै यताउति यताउति भन्दै पोस्टहरू आउँथ्यो। ओहो आन्टीको रनिङ चाहिँ बवाल हो है। ए साँच्चै नै के हो, मामाहरू हुनुहुँदो रहेछ त। अनि म त हुनुहुन्न होला भनेको। ल जे होस् म परिनँ। आहा मामाहरूलाई नमस्ते छ है, नमस्ते छ। नदेखेको मैले यार, ए आमा, म तर आज मेरो मुडै थिएन नि त कुदाउने, त्यही भएर म कुदेर गइनँ। म जाडो छ यार केटा हो, too much cold out here. ल यहाँ किन हो यहाँ केटाहरू पुरा यहाँ जम्का भेट्छ त, सब ट्रिपल लोड आएको थियो क्या अगाडि मामाहरू भएर यहाँ केटाहरू यहाँ रोकिरहेको जस्तो लाग्यो। ल अब आनन्दले जाऊँ, म नि हल्का न्युट्रलै चलाइदिन्छु, तेलको अलि अभाव छ, चरम अभाव छ। ल साथीहरू अब बिस्तारै के कसो हुन्छ लाइफमा होइन थाहा छैन, अब मेहनत गरिँदैछ हरेक ठाउँबाट, अब पढाइ अनुसारको अब जबहरूको लागि पनि अब प्रयास हुँदैछ, त्यता मिलिहाल्यो भने मिलिहाल्यो, मिलेन भने अब फेसबुक जिन्दाबाद, युट्युब जिन्दाबाद। युट्युबतिर पनि हल्का फुल्का सपोर्ट हानिदिनु होला है, फेसबुकबाट चिन्नुहुने साथीहरूले चाहिँ अब युट्युबमा नि अलिअलि भिडियोहरू हेरिदिनु होला होइन, जे भए पनि होइन, जस ग्रो हुनु पऱ्यो। दुइटै च्यानल छ, एउटा 28K subscriber, एउटा 7K होला सब्सक्राइबर, जस चलिरहेछ जिन्दगी है। ल जहाँ जताबाट भयो नि हल्का फुल्का यसो तपाईँहरूले सपोर्ट हानिदिनु भयो भने त्यो नै अब मेरो लागि ठुलो हुन्छ जस्तो लाग्छ। सो नेक्स्ट टाइम लग्छु है तपाईँहरूलाई मानुकोट, आजको लागि चाहिँ सरी है मैले लग्नु पाएन हजुरहरूलाई होइन, नेक्स्ट डे जाम्ला नि के छ र। हामी दमौली, तपाईँहरू मेरो अब टचमै हुनुहुन्छ, फलोमै हुनुहुन्छ होला होइन। सकेसम्म त मैले फ्रेन्ड रिक्वेस्ट पठाउनेहरूलाई नि एक्सेप्ट गरिरहेको हुन्छु, कहिलेकाहीँ फेरि कति 5000 कि कति पुगेपछि चाहिँ त्यो एक्सेप्टै गर्न नमिल्ने यताउति नै हुने रहेछ क्या, त्यही भएर चाहिँ अलि झ्याउ हुन्छ है, माइन्ड नगर्नु होला होइन। उहाँ मानुकोट यहीँबाट तपाईँहरूलाई मैले दर्शन गराइदिएँ होइन, अब के गर्नु अब, यस्तै नै मिलेर बस्नुपर्छ साथीहरू होइन, जे होस् टक्क अँगालोमा आएर फोटो खिच्नु पाओस्। हामी त एक्लै पऱ्यो यार होइन, एक्लो पऱ्यो यार साह्रै। यो भाइलाई लगिदिउँ क्या, आन्टी पनि जाने होला फेरि, जाने हो दमौली जाने हो, एक्लै हो कि मम्मी पनि हो? ए ल ल गाडीमा आऊ है। म फेरि यस्तरी नै सोधिदिन्छु कि फेरि अब आफ्नो पारा यस्तो छ होइन, अब के भन्छन् कतिले के भन्छन् भने अन the camera मात्र यस्तो होइन, अफ the camera पनि हुन सिक्नु भन्छ होइन। तर म त हिँड्यो भने क्यामेरासँगै हिँड्छु, एनी टाइम विथ क्यामेरा हो है। अनि आफ्नो त बानी नै यस्तो हो कसम के, त्यो अब एक्लै गइरहेको हुन्छ होइन, लगिदिउँ न त भन्ने एउटा छ कि एउटा। अब यो भाइलाई पनि सोधिदिउँ होइन, अब सोधिदिउँ मायाको सोधिदिउँ। भाइ कहाँ जानु लाग्यो? नजिकै हो? ए ल ल यहीँ हो भन्छ भाइले फेरि। ल चट्ट लाएर इभी चार्जिङ रहेछ नि त यहाँ गाइज, ल सही रहेछ यहाँ, चट्ट खानासाना खान पनि भयो, इभी चार्जिङको लागि स्टेसन राम्रो रहेछ। जे होस् यसरी पनि कस्टमर एट्र्याक्ट हुन्छ है राम्रै तरिकाले। यहाँ नि राख्नुपर्ने हो, A4मा पनि इभी चार्जिङ हुनुपर्ने, यहाँ पनि जक्सनहरू हो नि त। जस्तै कि पोखराबाट अब मानुङकोट डुल्न आउने मान्छेहरूलाई यहाँनिर इभी चार्ज गरेर ट्याक्क जान नि सजिलो भयो नि त होइन केटा हो। आएकोसम्म अहिले दुई चक्का छ होइन, आउला नि हाम्रो पनि चार चक्के चढ्ने दिन, आफ्नै पैसाको, आफ्नै दमको, आफ्नै मेहनतको कमाउने हो। माया नमरुन्जेल त मस्त लाएर पछाडिबाट टडकाइरह यार, सेफ हाल्नुपर्छ। स्कुटीलाई चाहिँ जिताउँ, ए सरी सरी स्कुटीलाई भनेको होइन, जस्तो त्यो एउटा थिएको स्ल्याङ हो कि स्ल्याङ होइन, स्कुटीलाई जित्थेँ। तेल सकियो यार, यहाँबाट तेल हाल्नु पऱ्यो, हल्का फुल्का तेल हालिदिनु नि दाजु, हल्का मात्रै के चुस्सो एक बोतल।
हेर्नु त आफूलाई पर्दा कोहीले हेल्प गर्दैन कि गाइस। ल साइलेन्ट बाल्नु, ल ठिक छ पछि दिन्छु भनेर साइलेन्ट बाल्नु होला पक्का। 30को स्पिड मेन्टेन गर्नुपर्छ भन्नुभएको थियो, यहाँ मैले जस्ट मेन्टेन गरेँ। गफै त हो सोल्टी, गफै त हो, गफ लाई खानुपर्छ केटा हो। कागज काट्ने बन्चरो त काठ काट्ने कैँची, कुखुराले पाडो पायो छक्क पर्यो भैँसी आए। यहाँ माथि पनि ढलानको बाटो बनाएछ है, जस राम्रो। हिमालहरू हेर्नु न कस्तो दामी देखिरहेको छ। यो हिमाल चाहिँ अझै नजिक चाहिँ सिसाघाट वरिपरिबाट देखिन्छ क्या। सो कुनै दिन त्यता पनि लग्छु। यहाँ नि खत्रै लडेको रहेछ है बाइकको, पुरा त्यो लेगार्डको घोटेको यहाँ उसै रहेछ, चिन्है रहेछ। ए सिन्धु मार्गमा चाहिँ यता रहेछ, मुगलिङ काठमाडौँ अगाडि है, सिन्धु मार्ग चाहिँ यता रहेछ, सिन्धु मार्ग भनिने रहेछ। ल अब भ्लग स्लो स्लो भइरहेछ है, अब स्लो भए पनि फास्ट भए पनि अब यस्तै हो, दिनु परिहाल्यो कि रे है। जाडो भइरहेछ यार। अब गएर दुध लिएर आएर होइन टक्क तताएर चिया पत्ती चिनी हालेर चिया बनाएर खानुपर्छ। पेट्रोल छ आएको छ, पम्प यहीँ छ, हामीलाई के को डर छ र होइन। चाहियो भने हाल्नुला नि। मुगलिङ काठमाडौँ मानहुकोट, मानहुकोट रहेछ, मानहुकोट लेखेर रहेछ। तर राम्रो स्टडी गरेर चाहिँ लेख्यो होला है त्यो, यत्तिको हच्च लेख्यो भने त फेरि मार्छ नि फेरि यहाँको मान्छेले, नाम बिगाऱ्यो भनेर। खतरा खान फेरि तनुङ्गेहरू त, तनुङ्गे मानुङ्गे। अङ्कल टक्क ज्याकेट लाएर होइन जाने हो। आऊ हेर्दै थियो त्यही भएर यसो लगिदिउँ भनेर। कहाँ जाने दमौली?
कुरेको कुरै भयो क्या।
ए ल जाऊँ न जाऊँ। यहाँ फेरि गाडी झ्याप्पै रोक्दिनँ नि, गाह्रै हुन्छ।
अँ त्यो
कहाँसम्म पुग्ने हो?
म यहीँ दमौलीसँगै हो।
ए टिचिङ गर्नुहुन्छ कि यता के हो?
हजुर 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 कताबाट आउनुभएको?
ए शान्ति वर्षमा? ए म यता मानुङकोटतिर गएको थिएँ।
ए
कहाँ दमौली नै बस्नुहुन्छ?
हजुर, दमौलीमै बस्छु।
कता?
ठ्याक्कै दमौली अन्त अलिकति भातगाउँ।
ए भातगाउँ पारी।
हजुर माथि।
अँ बुल्दी पुल पारी।
हजुर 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 यतै।
म यतै बस्छु, म पनि यहाँ ब्यास 4मा बस्छु, यो रोड पारी।
ए हजुर हजुर।
अहिले नयाँ हाइवे बनाएछ नि। घर कहाँ हो तपाईँको?
मेरो घर त उता कलेज उता पात्रा भन्ने ठाउँमा हो।
ए गएको छु म त्यो त।
जानुभयो?
अँ पहिला त्यो ब्यास 7 पर्छ होइन, पहिला ब्यास 7 मैले हेर्थेँ कि।
ए हजुर, ए हजुर चाहिँ।
अँ प्राविधिक थिएँ म त्यतिखेर। भूकम्पको घरहरू बन्दाखेरि मैले हेर्थेँ कि त्यो त।
ए
के नेउपाने हुनुहुन्थ्यो नि अध्यक्ष, सतीश नेउपाने हो।
सतीश नेउपाने हुनुहुन्थ्यो।
गाइज यस्तै हो कि अब मान्छेको अनुहार हेरेर थाहा पाइन्छ कि अब कसले अब कसलाई अब सहयोग चाहियो भन्ने हिसाबले होइन, त्यही हो कि गाइज। अब म त उठाएर हिँडिदिन्छु फेरि आजभोलि चाहिँ केटाहरू मात्रै बोकेर हिँड्नेछु। अब कुन दिन केटीहरू बोकेर हिँड्दाखेरि फेरि लास बोका भन्छ होला।
हजुर हजुर कता काम गर्नुहुन्छ?
म आजभोलि चाहिँ जब मेरो अहिले करारको सम्झौता सकिएको छ, अब फेरि कुनै दिनपछि लाग्यो भने गर्नुपर्छ।
हजुर।
अहिले चाहिँ खाली नै छु भनौँ न, अहिले पार्ट टाइम भ्लगिङ गरेर हिँड्छु।
ए ए भ्लगिङ गर्नुहुन्छ?
अँ राम्रो थियो आजको ठाउँ, यता गएँ डाँडातिर।
ए हजुर
मेरो घर चाहिँ पूर्व हो कि उता कोशीतिर,
हजुर।
तर दमौली बसेको धेरै भयो।
ए
के छ अनि बिहान चाहिँ स्कुलको बस आउँछ कि?
अँ हजुर, अहिले चाहिँ एक्स्ट्रा क्लासेसहरू छ।
ए त्यही भएर अलि ढिलो भयो विद्यार्थीहरूलाई, अब टाइममै लगिदियो होला गाडीले।
अँ ए अँ त्यहाँखेरि यस्तो कहिले झ्याप्पै पाइहालिन्छ यसो कुरै कुरै।
अँ त्यहाँबाट चाहिँ उता साङ्गेतिर आउने जिपहरू आइरहेको छ है, म्याजिकहरू।
हजुर म्याजिकहरू।
यो गाडी कस्तो साउन्ड आइरहेछ, छ्याक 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 हानिरहेछ। म यता, तपाईँ त्यहाँबाट जानु होला नि है। अब घाम गइहाल्यो दमौलीमा होइन, दमौलीमा त लाग्न पनि ढिलो लाग्ने, जाने नि छिटो जाने।
हजुर। जाने यतै।
अँ म यहाँ रोक्छु।
पयर आयो पयर।
ल राम्रोसँग जानु। ल मेरो यहीँबाट माथि हो। ल भए जति मेरो माया अलिअलि गर्दा गर्दै। ल guys, thank you so much.